कुमारी, आयो सहयोग, बिरामीलाई जादु, एक रुपैयाँको कमाल। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाई कहाँ आइसक्यो। बालिकालाई कुमारीका रूपमा पूजा गर्ने चलन नेपालमा मात्र छ। कुमारीलाई देवीकै रूपमा स्थापित गरेर पूजा गर्ने चलन चाहिँ काठमाडौँ उपत्यकामा मात्र हो। पहिले टोल टोलमा कुमारीलाई देवीका रूपमा पूजा गरिन्थ्यो। त्यसमध्ये केही टोलबाट अहिले यो चलन हराइसकेको छ भने केहीमा अझै जीवित छ।
कुमारी परम्परा नेपालको आफ्नै मौलिक संस्कृति हो। आजभन्दा 257 वर्ष अगाडि काठमाडौँका राजा जयप्रकाश मल्लले जीवित कुमारीको पूजा गर्ने परम्परा सुरु गर्नु अगाडि पनि कुमारीको पूजा हुन्थ्यो भन्ने भनाइ छ। आज पनि धेरैले काठमाडौँकी मुख्य कुमारीका बारेमा मात्र कुरा गर्छन्, तर काठमाडौँ उपत्यका भरिमा टोल टोलमा कुमारी स्थापना गरेर पूजा अझै पनि गरिन्छ। तिनकै बारेमा जनचेतना बढाउनका लागि काठमाडौँको हिउमत मिसा पुचले यसरी नै पुजिने 8 जना कुमारीको पूजा स्थलमा नै गएर आफ्नो आस्था प्रकट गरे।
हाम्रो मेन कुमारी भनेको बसन्तपुरको कुमारी हो र अरू विभिन्न टोलको कुमारी छन् र यो पूजा किन गरिन्छ भने अरू कुमारीहरू पनि थाहा होस् भनेर मानिसहरूलाई यो पूजा गरिन्छन्।
हरेक कुमारीको पूजा स्थलमा जानका लागि 1300 भक्तजन माघ 25 गते हिउमत टोलमा भेला भएका थिए। भक्तजनहरू सबैभन्दा पहिले बसन्तपुरमा रहेको राजकीय कुमारी कहाँ पूजा गर्न पुगेका थिए। यहाँ चाहिँ कुमारीको छायाङ्कन गर्न दिइएन। त्यसपछि काठमाडौँ मखन तारिणी बहालमा रहेको मखन कुमारीको दर्शन गर्ने काम भयो। अनि पालो आयो किलाघलमा रहेको किलाघल कुमारीको। त्यसपछि काठमाडौँ उपत्यकाको उत्तर पश्चिम भागमा रहेको टोखाको टोखा कुमारीको दर्शन गरे भक्तजनहरूले। यहाँ अर्को अचम्मको कुरा देखियो। टोखामा कुमारीसँग गणेशको पनि पूजा गरिँदो रहेछ, तर गणेश पनि बालिका नै हुँदा रहेछन्। अनि भक्तजनहरू उपत्यकाको अर्को शहर भक्तपुरकी मूल कुमारी पूजा गर्न बस चढेरै गए। त्यहाँ पनि अन्यत्र जस्तै समय दो अर्थात विभिन्न प्रसादहरू चढाइएको थियो। त्यसपछि पालो आयो प्राचीन शहर बुंगमतीको। ललितपुरको बुंगमती कुमारीको पूजाआजा भयो। अनि ललितपुरकै मूल कुमारी र गाबहालमा रहेको आजीवन कुमारीको पनि पूजा गरे भक्तजनहरूले। कुमारी फरक फरक भए पनि यहाँ आस्था एउटै थियो अनि कुमारीमा हुनुपर्ने गुण पनि एउटै।
2 वर्षदेखि 10 वर्षसम्मको बालिकालाई चाहिँ त्यो पनि तपाईँ कुनै चाहिँ घाउ चोट नभएको, कुनै त्यस्तो खोट नभएको र 32 लक्षणयुक्त भनेर चाहिँ भनिन्छ हैन, त्यस्तो चाहिँ बालिकालाई छनौट गरेर चाहिँ कुमारी प्रतिस्थापन गरिन्छ।
कुमारी घरहरूको यो परिक्रमा कुनै परम्परा होइन, केही नयाँ गर्न खोजिएको भने हो। किन त?
अब हाम्रो यहाँ टोलवासीहरूले थाहा नै छैन, आफ्नै यता उता बसेको हुन्छ, कुमारी छ भने थाहा छैन।
हाम्रो संस्कृतिलाई पछिसम्म जोगाउनलाई गरिएको हो।
क्या दामी, 8 कुमारीको दर्शन हैन त? अर्को दामी खबर पनि छ। युट्युबमा नयाँ पुस्ता हेरेर बेल्जियममा बसेका नेपालीहरूले किर्तिपुरमा बडो दुःखका साथ बसिरहेका एचआईभी भएका बालबालिकालाई सहयोग गर्न सांस्कृतिक कार्यक्रम नै गरे अनि उनीहरूका प्रतिनिधि नेपाल आएको मौका पारेर त्यसमा जम्मा भएको पैसा हस्तान्तरण पनि गरे।
9 महिना नपुगी अवैध रूपमा फ्याँकिएछु नहरमा। 9 महिना नपुगी अवैध रूपमा फ्याँकिएछु नहरमा।
यस्तै पीडा सुनेपछि बेल्जियम बस्दै आएका नेपालीहरूको मन पग्लियो अनि उनीहरूले यी बालिका पढ्दै आएको सफलता एचआईभी शिक्षा सदन विद्यालयका एचआईभी भएका बालबालिकालाई 1,75,000 रुपैयाँ सहयोग गरेका छन्। एभरेस्ट नेपाली समाज ब्रगेले बेल्जियममा एक सांस्कृतिक कार्यक्रम गरी यो रकम संकलन गरेका हुन्। उनीहरूले यी बालबालिकाको समस्याका बारेमा नयाँ पुस्ताले तयार पारेको कार्यक्रम युट्युबमा हेरेपछि रकम संकलन गरेका हुन्।
उक्त रकम समूहका महासचिव र सदस्यहरू नेपाल आएको मौका पारेर एक कार्यक्रम गरी संस्थाका अध्यक्ष राजकुमार पुनलाई हस्तान्तरण गरे। बेबी लाइफ होम संस्था मार्फत सफलता एचआईभी शिक्षा सदन विद्यालय स्थापना गरी यी बालबालिकाको बसोबास र शिक्षाको व्यवस्था गरेका छन्।
हामीलाई एकदमै रमाइलो पनि लागिरहेको छ, जुन आज हामीले यहाँ आउने एउटा मौका पनि पाएका छौँ र त्यसलाई हामीले कहिले पनि बिर्सिँदैन होला सायद। उहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छौँ हामी।
उहाँहरूले हामीलाई हामी पछि भविष्यमा गएर केही बन्न सक्छौँ, त्यही लक्ष्यको लागि सहयोग गर्नुभएको छ।
यी 17 जना बालबालिकाहरूलाई फरक फरक लेभलको शिक्षा एउटै क्लासरुममा राखेर पढाइरहेका थियौँ र त्यो एउटै क्लासरुममा पढाउनु पर्ने बाध्यता थियो। अब हामी यो पैसाले चाहिँ अर्को क्लासरुम बनाउने हामी एकदमै ठुलो सोच गरेका छौँ।
युट्युबमा हेर्दाखेरि पनि कति मन दुख्ने कुराहरू, डक्टर हुन्छु, पाइलट हुन्छु, यस्तो यस्तो नाना भन्छ है। त्यही कारणबाट हामी शिक्षामा भाइ बहिनीलाई जोड गरे हामीले।
अरूलाई पनि यस्तै सहयोग गर्ने मन बनोस्। अब भने यो साता नेपालभरि भएका गतिविधिहरूको बारेमा जानकारी लियौँ न त।
यही माघ 27 गते नेपाली कांग्रेसका सभापति सुशील कोइराला नेपालको 37औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। 74 वर्षीय कोइरालाका 6 भाइ र 3 दिदीबहिनी मध्ये जेठा प्रमोद र माइला विनोदको मृत्यु भइसकेको छ। अहिले कोइरालाको परिवारका साइला छोरा सुशीलका भाइहरू डाक्टर अरुण, अशोक र विजय कोइराला हुनुहुन्छ। जेठी दिदी दुती देवीको मृत्यु भइसकेको छ। माइली दिदी आभा देवी र कान्छी शशि शर्मा हुनुहुन्छ। नेपालगञ्ज 13 आदर्श नगरमा बस्नुहुने दिदी आभा देवी आफ्ना भाइ सुशील प्रधानमन्त्री पदमा चुनिनु भएकोमा दङ्ग हुनुहुन्छ।
जनतालाई राम्रो गरोस्, भनेको कुरा माग पुरा होस्, देशलाई राम्रो गरोस्। जस्तो बीपीको थियो ऊ बीपीसित बस्या हुनाले त्यस्तै होस्। गाउँघर सबै बनाओस्, सबैलाई राम्रो गरिबी मिटाओस्। अब कति बस्छन् भगवान्ले, ल मेरो त त्यही छ इच्छा।
बालबालिकामा हुने अन्धोपन रोक्ने उद्देश्यले सुदूरपश्चिममै पहिलो पटक कैलालीको गेटा गाविसमा रहेको गेटा आँखा अस्पतालमा बाल आँखा उपचार कक्ष सुरु गरिएको छ। अन्तर्राष्ट्रिय दात्री संस्था अर्बिस इन्टरनेसनलको आर्थिक सहयोगमा झण्डै 50 लाख रुपैयाँको लागतमा आँखा उपचार कक्ष सञ्चालनमा आएको हो। 15 वर्ष मुनिका बालबालिकालाई आँखाको जाँच तथा शल्यक्रिया निशुल्क गरिन्छ।
अरू एडल्टहरूसँग गर्दाखेरि बच्चाहरू चाहिँ डराउने, कराउने, त्यो भएर जचाउन सजिलोसँग नदिने, त्यसको लागि बालमैत्री वातावरण चाहिन्छ।
गेटा आँखा अस्पतालमा 3 वर्ष यता करिब 49,000 बालबालिकाको आँखा जाँच गरिएको छ र तीमध्ये 752 जनाको शल्यक्रिया गरिएको थियो। नेपालमा हाल 30,200 बालबालिकाले आँखा देख्दैनन्। 2070 साल माघ 23 गतेदेखि माघ 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा वैकल्पिक ऊर्जा सप्ताह मनाइएको छ। करिब 50वटा भन्दा बढी स्टल राखेर वैकल्पिक ऊर्जाका उपकरणहरू अवलोकनका लागि राखिएको थियो। स्टलहरूमा सौर्य ऊर्जाबाट घरमा बत्ती बाल्ने, पानी तान्ने, टिभी हेर्ने, फ्रिज चलाउने र सडकमा बत्ती बाल्ने लगायतका काम गर्न सक्ने देखाइएको थियो। यसैगरी प्रदर्शनीमा solar dryer, solar LED light, चुलो ओभन सेट, लघु जलविद्युतको परियोजनाको नमुना, रोपवेको नमुना, वाइन्ड इनर्जी, हावाबाट चल्ने चार्जर, ब्रिकेट बनाउने मेसिन, हाइड्रोलिक ऱ्याम्प पम्प, गोबर ग्यास, सुधारिएको चुलो, लप्सीको बियाँ र काठको टुक्राबाट चल्ने ग्यासिफायर र वातावरण मैत्री नमुना घर राखिएको थियो।
नयाँ कुरा चाहिँ सोलर कुकरदेखि होइन, अर्को विन्डमिल, अनि प्रायः चाहिँ सोलर एनर्जीमा फोकस गरेर छ। राम्रै लाग्यो।
आफू बिरामी भएर अस्पतालको खाटमा दिक्दारीका साथ बसेको बेला कोही आएर जादु देखाइदियो भने के हुन्छ? के हुनु नि, मज्जा हुन्छ।
घरको याद त धेरै नै आउँछ, साथीहरूसँग खेलेको, जिस्केको, पढ्न गएको त्यो सब याद आउँछ।
एक वर्ष भयो निमा बनेपाको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रमा बस्नुभएको। पहिला खुट्टामा देखिएको सानो घाउलाई वास्ता नगर्दा निमाको खुट्टाको हड्डी नै पाकिसकेछ। कतिले त निमाको खुट्टा नै काट्नुपर्छ भनेका थिए।
यहाँ आउँदाखेरि चाहिँ अब खुट्टा काटेर फाल्नु पर्दैन, यही खुट्टाबाट नै हामी रेडी पार्छौँ भनेर उहाँहरूले पनि राम्रोसँगले उपचार भइरहेको छ र 2-3 महिना लगभग भयो अब हिँड्न लागेको चाहिँ।
खुट्टाकै कारण 5 कक्षामा पढ्ने निमाले विद्यालय जान पाउनु भएन, तर उहाँ अस्पतालमै बसेर भए पनि पढ्ने गर्नुहुन्छ। यो अस्पतालमा अहिले निमा जस्तै 60 जना बिरामी छन्। यहाँ बस्ने बालबालिकाले खुट्टाकै कारण धेरै समस्या भोग्नु परेको छ। तर आज भने निमा र साथीहरूले फरक अनुभव गर्नुभयो। सधैँ खुट्टाकै कारण निराशा छाएको निमाको अनुहारमा केही समयका लागि भए पनि हाँसो देखिएको थियो। निमा र साथीहरूलाई भेट्न स्पेनका चर्चित जादुगर एन्ड्रयू आउनुभएको थियो। जादुगरले जादु देखाएपछि अनि के चाहिन्थ्यो, कोठाभरि गुन्जिन थाल्यो हाँसो।
I put in my bag. Little like this and me. Okay, kukura. Yeah, yes.
आज जादु लिएर आउनु भइरहेको थियो, त्यही जादु हेरेर मेरो एकछिन खुट्टा दुखेको पनि सहन सकियो।
जादु एकदमै रमाइलो लाग्यो। जादुमा अचम्म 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 खालका कुराहरू देखिँदो रहेछन्।
अस्पतालमै पुगेर देखाएको जादुले बालबालिकाहरू निकै रमाए। जादुगरले देखाउनु भएको यो जादु उहाँहरूका लागि खुसी ल्याउने औषधि बन्न सफल भयो।
हामीले पनि त्यस्तै जादु हेर्न पाए मजा हुन्थ्यो अघि। अब 1 रुपैयाँको तागतको कुरा गरौँ। तपाई सोच्नुहोला 1 रुपैयाँले के हुन्छ यार, धेरै हुन्छ, किन नहुनु। काभ्रे पलाञ्चोकका विद्यार्थीहरूले त्यस्तै एक एक रुपैयाँ जम्मा गरेर एउटा पुरानो पुस्तकालयको नयाँ भवनको निर्माण गर्न लागेका छन्।
काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले जिल्लामै बनाउन लागि पुस्तकालय भवनलाई केही रकमको सहयोग गरे। उनीहरूले आफ्नो खाजा खर्चबाट दिनको 1 रुपैयाँ जोगाएर पनौतीको ज्ञान विकास सामुदायिक पुस्तकालयको भवन निर्माणको लागि लगभग 13,000 रुपैयाँ सहयोग गरेका हुन्।
अब यस लाइब्रेरीबाट पाउने मुख्य फाइदा भनेको मैले आफ्नो ज्ञानको स्तर बढाउन सक्छु। मैले मात्र नभएर समुदायका सम्पूर्ण व्यक्तिहरूले यस पुस्तकालयको माध्यमबाट विभिन्न जानकारी हासिल गर्न सक्छन्।
लाइब्रेरी खोलिसकेपछि हामीले पुराना ज्ञान, पुराना तथा अहिले नयाँ आविष्कार भइसकेका ज्ञानहरू र किताबबाट विभिन्न किसिमका आफ्नो भविष्य उज्जवल तुल्याउने ज्ञानहरू पाइन्छ।
माघ 28 गते आयोजित एक कार्यक्रमका बीच करिब 300 विद्यार्थीहरूले यो रकम ज्ञान विकास पुस्तकालय काभ्रेलाई हस्तान्तरण गरेका हुन्। बालबालिकाको पैसा जम्माका लागि रिड नेपाल नामक संस्थाले खुत्रुकेको सहयोग गरेको छ। अझ रमाइलो कुरा त के भने यहाँ 15 महिनाकी बालिकाले पनि आफूले खुत्रुकेमा जम्मा गर्नुभएको पैसा दिएर पुस्तकालयलाई सहयोग गर्नुभयो। यो पुस्तकालय 2012 सालमा अर्थात् आजभन्दा 58 वर्ष अगाडि स्थापना भएको हो। पुस्तकालयको पहिलेको भवन सानो भएकाले ठूलो र सुविधा सम्पन्न भवन निर्माणका लागि विद्यार्थीहरू पनि अग्रसर भएका हुन्। नमोबुद्ध उच्च माध्यमिक विद्यालय मात्र नभई अरू विद्यालयका विद्यार्थीहरूले पनि पुस्तकालय निर्माणका लागि सहयोग गर्न खुत्रुके अभियान सुरु गरेका छन्। पुस्तकालयको नयाँ भवन बनिसकेपछि बाल कक्ष, महिला कक्ष, IT section र अडियो भिडियोको पनि सुविधाको उपभोग गर्न पाइनेछ।
तपाई भाइ बहिनीहरूबाट यो हामीले एक एक रुपियाँबाट उठाएको त्यो पैसा खेर जाने छैन।
तपाईको प्रतिक्रिया भएन भने नयाँ पुस्ता कार्यक्रम जम्न सक्दैन। त्यसैले स्क्रिनमा लेखिएका ठेगाना मध्ये कुनै पनि ठेगानामा आफ्नो मनमा लागेका कुरा लेखेर पठाउन नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनबाट सुन्न र 9वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईसँग निकै रमाइलो भयो। अर्को हप्ता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।